नर्मल ह्यान्ड जस्तो त हुँदैन होइन, किनकि त्यसले त आफ्नो हातले त मजाले जे पनि गर्न सकिहालिन्छ, यसले चाहिँ प्र्याक्टिस गर्नुपर्छ होइन।
हातमा मजाले लिनुपर्छ।
यस टुप्पामा सामान टुप्पामा ल कुन्दारा
अलि अगाडि गएछ ल।
यो दिन हेर्नका लागि हामी बेसब्रीसँग इन्तजार गरिरहेको थियौँ।
Wow, thank you मेघाजी, thank you. र उहाँले चाहिँ होइन चक्लेट
उहाँकै हातबाट चकलेट खान पाउँदा एकदम प्रसन्न छु म र साथमा एलिनाजी हुनुहुन्छ पत्रकार, उहाँ पनि प्रसन्न हुनुहुन्छ।
हजुर, thank you.
यता विनिताजी हुनुहुन्छ, उहाँ पनि एकदम प्रसन्न हुनुहुन्छ।
यो त टिपेन क्या हो।
सबैभन्दा उहाँलाई भन्दा पनि बेसी खुसी चाहिँ
ल म यसो गर्छु अनि
मम्मीलाई खुवाउनु भयो भने अझ खुसी हुने।
हामीलाई लागिरहेको छ।
मम्मीलाई त अस्ति खुवाइदिएको, धेरै खानुहुन्न चक्लेट।
ल के भन्छ, के त भने
माथि राख्नुपर्छ अनि टिप्छु।
बाहिरबाट कुरा गर्दै हिँड्ने तिमीहरू।
प्र्याक्टिस यहीँ हुन्छ कि Chocolate दिँदा दिँदै।
Thank you so much.
यसरी टिप्नै सिकाएको थिएन नि त भनेर भनिदिनु होइन।
3 महिनामा कस्तो गर्छ, तर बल्ल पाउँछ। यत्रो बडो कति ठाउँमा भइरहेको रहेछ, फिल्मतिर
त्यसरी पनि टिप्नु सिकाएको थियो त्यो त झन् आँटेको।
गर्दैन कता यता होइन।
खोजिरहेको थियो, पेराले खोजिरहेको थियो।
Thank you.
कति
त्यही कस्तो हाड खाने अनि 6-7 महिना लगाएर सिक्ने काम मैले 1 महिनामा गरेँ भन्दाखेरि उहाँहरू एक डक्टरहरू एकदमै धेरै खुसी हुनुभएको थियो होइन, एकदम फ्रेङ्क हुनुहुन्थ्यो, एकदम धेरै माया गर्नुहुन्थ्यो।
दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईले अगाडिको टाइटल र हाइलाइट हेरेर पनि अनुमान लगाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। दर्शकबिन, तपाईले धेरै नै माया गर्नुभयो कि एकजना चेली मेघा घिमिरे आज मेरो साथमा हुनुहुन्छ। उहाँले चाहिँ भर्खरै मात्रै अमेरिका गएर आफ्नो दुवैवटा हात हालेर आउनुभएको छ र यही खुसियालीमा आज हामी उहाँसँग विशेष कुराकानी गर्न गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र अहिलेलाई चाहिँ हामी मेघा घिमिरेलाई स्वागत गरौँ। मेघाजी, यहाँलाई स्वागत छ हेलो टिभी नेपालमा।
हजुर नमस्कार।
ओके, सन्चै हुनुहुन्छ?
हजुर सन्चै, तपाईँ?
ए, एकदमै सन्चै छु म पनि। कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै।
हजुर, कतिको खुसी लागिरहेको छ? अहिले त दुइटै हात छ होइन, अब भनौँ न कामहरू आफैले गर्न सक्नुहुनेछ, कतिको खुसी हुनुहुन्छ भित्रैदेखि?
एकदमै धेरै नै खुसी छु। पहिले गुमेको हात फेरि आफ्नो जस्तो नभए पनि आफूले केही काम गर्न सक्नेसम्म पनि पाएकी छु, एकदमै धेरै खुसी छु।
हजुर, भर्खरै मात्रै आउनुभयो युएसबाट, कस्तो भयो बसाइ?
भर्खरै नै आएको होइन, एकदमै रमाइलो भयो। अनि रमाइलो भयो, सबैको ड्रिम कन्ट्री भन्छन् होइन।
हजुर हजुर,
अनि
ओके, युएसमा चाहिँ के के भयो विशेष गरी हातकै सिलसिलामा भनौँ न, बस्नुभयो निकै नै दिन बस्नुभयो यहाँ युएसमा, हाम्रो दर्शकहरूलाई पनि थाहा छ के के भयो त्यहाँ, त्यो पनि बताइदिनु न।
हामी चाहिँ शुक्रबार शनिबार पुग्यौँ होइन, अनि आइतबार त रेस्ट भयो, मन्डेदेखि चाहिँ हातहरू लाउनलाई सुरु भयो होइन।
हजुर हजुर
अनि त्यसपछि डक्टरहरू आएर अनि फेरि एकचोटि हेरेर अनि चेक गर्नुभयो होइन।
हजुर
अनि त्यसपछि यस्तो यो यिनीहरू बनाउनु भयो सुरुमा। अनि भोलिपल्ट चाहिँ मेरो जुन उयो प्र्याक्टिस गर्ने सेम यस्तै थियो, तर प्र्याक्टिस गर्ने अर्को ह्यान्ड पनि थियो होइन। त्यो ह्यान्डले चाहिँ हामीले प्र्याक्टिस गरिदियौँ। अनि त्यसपछि पर्सिपल्टदेखि चाहिँ अनि थेरापी हुन थाल्यो। अनि समाउने ओर्ने यताउति सिकाउनु भयो। अनि त्यसपछि त्यस्तै भयो। अनि घुम्ने ठाउँमा दिदीले यता आफ्नो वरपर घुमाउनु भयो होइन, जति लान सक्नुहुन्छ, किनकि दिदी पनि जब गर्नुहुन्छ होइन।
हजुर हजुर
अनि त्यसपछि इभेन्ट भएको थियो लास्ट डे, अनि त्यसपछि फर्केर आयौँ।
हजुर। ओके, जस्तो कि तपाईँले चाहिँ अघि हामीलाई अफलाइनमा भन्नुभएको थियो युएसमा चाहिँ कति रमाइलो गरेँ, डक्टरहरूसँग होइन कम्युनिकेसन भयो, उहाँहरूले नि राम्रो प्रतिक्रिया दिनुभयो अनि भन्नुभयो, त्यो पनि हाम्रो दर्शकलाई भनिदिनु न, के के भन्नुभयो डक्टरहरूले? तपाईँ त जति बेला नि मुस्कुराइरहनुहुन्छ, अहिले पनि हामी देखिरहेका छौँ होइन, के भन्नुभयो त उहाँको डक्टरहरूले?
डक्टरहरू एकदमै राम्रो हुनुहुन्थ्यो होइन। अनि उहाँहरूले एकदम राम्रो भन्नुभयो, जुन काम अरूले होइन, उताको मान्छेहरूले उनीहरूले पनि उहाँ पनि कति धेरैजना हुनुहुँदो रहेछ होइन।
हजुर
अनि यस्तो ह्यान्ड लगाउने अनि उयो कस लगाउने होइन।
हजुर
अनि त्यसपछि उनीहरूले चाहिँ कस्तो हार खाने अनि 6-7 महिना लगाएर सिक्ने काम मैले 1 महिनामा गरेँ भन्दाखेरि उहाँहरू एक डक्टरहरू एकदमै धेरै खुसी हुनुभएको थियो होइन। एकदम फ्रेङ्क हुनुहुन्थ्यो, एकदम धेरै माया गर्नुहुन्थ्यो।
हजुर
अनि नआउनेहरू सबै जे जे सोधौँ सबै भनिदिनुहुन्थ्यो होइन। अनि यो हात लगाएर चाहिँ अरू अरूले पनि सक्ने कामहरू मलाई भिडियो पनि देखाउनु भयो होइन। सुरुमा चाहिँ फिङ्गर नहुँदा चाहिँ कस्तो नराम्रो लागेको थियो होइन। अनि अरूको चाहिँ फिङ्गर यसमा चाहिँ छैन जस्तो कस्तो कस्तो लाग्यो नि त, फिङ्गर हुन्छ होला जस्तो चाहिँ मैले सोचेको थिएँ, दिदीले पनि त्यही सोच्नु भएको थियो।
हजुर
अनि पछि डक्टरहरूले डक्टरसँग कुरा गरिसकेपछि चाहिँ अनि यसले एकदम सजिलो हुन्छ, यसले चार्जहरू गर्नु पर्दैन र उसको हातको कटाइ अनुसार चाहिँ यो ब्याट्रीवाला जति आफूले पैसा जति खर्च गरेर लगाए पनि उसले चाहिँ चलाउन सक्दैन, एउटा डमी जस्तै भएर बस्छ। उसलाई चाहिँ राम्रो चाहिँ यही ह्यान्ड हुन्छ। अनि नेपालमा पनि, नेपालको लागि पनि यही राम्रो, किनकि पसिनाहरू पानीहरू पर्यो या केही भयो भने बिग्रिने डर भएन भनेर भन्नुभयो।
हजुर। जस्तो कि अलिकति म थोरै पास्टतिर जान चाहेँ, जब तपाईँले दिदीलाई भेट्नुभयो होइन, हाम्रो दिदीलाई त धेरै दर्शकहरूले चिन्नुहुन्छ, तपाईँलाई जसले लैजानुभयो उहाँ दिदीले, जब तपाईँको भेट भयो अनि तपाईँको हात हालिदिने कुरा भयो, हात हालिदिने कुरा सँगसँगै भिजा पनि लाग्यो, भिजा लागेर जब तपाईँ एयरपोर्टमा पुग्नुभयो नि त्यतिखेरको मुमेन्ट चाहिँ कस्तो थियो?
त्यतिखेर त दिजूहरू सबैजना बाहिर हुनुहुन्थ्यो होइन। अनि यता अझै पनि डर भइरहेको थियो, किनकि पुरै कसैलाई पनि थाहा थिएन म बाहिर जान लागेको भनेर होइन।
हजुर हजुर
अनि दिजूले कसैलाई नभन, किनकि दुईचोटि भिसा लागिसकेको थिएन होइन, दिएन। अनि दिदीले उता धेरै गर्नुभयो होइन, आफ्नो जब एक साइडमा राखेर मेरो लागि भनेर होइन, कसरी उसलाई लिएर आउने भनेर धेरै दौडिनु भयो होइन। लास्टमा 70 दिनको भिसा दिएको थियो होइन, भिसा जस्तै अरे, तर उता गएर आउनलाई मात्र, ट्रिटमेन्टको लागि मात्र।
हजुर
अनि त्यही पनि हामीले कसैलाई भनेका थिएनौँ। अनि जब एयरपोर्टमा पुगिसकेपछि पनि त्यहाँनिर चेकहरू के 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 भइरहेको थियो होइन। अनि त्यसपछि ढिलो भइसकेको थियो नि त।
हजुर
अनि दिदीहरू चाहिँ बाहिर बसिराख्नु भएको रहेछ। अनि दिदीले देख्नुभयो, एक्कासी दिदी आउनुभयो होइन, हग गर्नुभयो, दिदीलाई देखेँ। अनि फ्लावर ल्याउनु भएको थियो, फ्लावर दिनुभयो। एकदमै कस्तो एक्साइटेड भएको थिएँ त्यतिखेरै। दिदीलाई सेकेन्डचोटि देखाएको थिएँ त्यतिखेर, फर्स्टचोटि चाहिँ नेपालमै आउनुभएको थियो।
हजुर।
त्यही हो।
ओके, तपाईँसँग चाहिँ नेपालबाट चाहिँ को जानुभएको थियो? आफ्नो फ्यामिलीपार्टीबाट, आफ्नो साथीभाइ कोही जानुभएको थियो?
मेरो मम्मी जानुभएको थियो मसँग। अनि त्यसपछि हामी मम्मीलाई र मलाई चाहिँ दिजूको मामुले पनि लिएर जानुभएको थियो।
हजुर हजुर हजुर। ओके, अब हात त हालिसक्नु भएको छ, हाम्रो दर्शकलाई तपाईँले हाल्नु भएको हात पनि चलाएर देखाइदिनु न। यो चाहिँ कसरी चलाइन्छ त्यो पनि भनिदिनु।
ए यो माथिकोले चाहिँ लक गर्ने होइन, यसले चाहिँ लक गर्न मिल्छ यो नै।
हजुर हजुर हजुर
अनि त्यसपछि यो खोल्ने, अनि चाहिँ केही सामानहरू चाहिँ यसले च्याप्ने होइन।
हजुर हजुर
अनि यो जुन छ नि यो अङ्कुशे हो, यसलाई चाहिँ अब कताबाट सजिलो हुन्छ भनेर फर्काएर
हजुर हजुर हजुर
फर्काएर कता सजिलो हुन्छ भनेर च्याप्नलाई चाहिँ यसले फर्काउने अनि च्याप्ने
हजुर। दुइटै हात एकैचोटि चलाउन सक्नुहुन्छ कि एउटा एउटा गरेर, कस्तो छ सिस्टम?
भन्नाले चाहिँ अब मेरो यो माथिको कुमले चल्छ होइन, एउटा एउटा मात्रै यसरी प्रेस गर्न त मिल्दैन, किनकि दुइटै प्रेस भइहाल्छ।
हजुर, मिल्दैन। हजुर
अनि खोल्ने बेलामा काम चाहिँ जुनले गर्यो त्यही खोल्ने,
हजुर
खुल्दाखेरि, नत्र भने चाहिँ खुल्न चाहिँ दुइटै खुल्छ एकैचोटि।
हजुर। ओके, जस्तो कि तपाईँले हामीलाई हात पनि हल्लाएर देखाइहाल्नुभयो होइन, हात पनि हालेर आइसक्नु भएको छ, धेरै खुसी पनि हुनुहुन्छ यहाँको फ्यामिली लगायत यहाँ पनि साथीभाइबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आयो यहाँलाई?
ए साथीभाइहरू त एकदमै धेरै खुसी छन् होइन। अनि आए म विराटनगर गएपछि घुम्न जाने भनेका छन्।
हजुर
उनीहरू सबैजना खुसी छन्।
ओके, पहिलाको दिनहरू याद आयो कि आएन? भनौँ न अलिकति बच्चा बेलामा खेलेको, खाएको, नाचेको, साथीहरूसँग भन्नुभयो नि त, साथीहरूले घुम्न जाने भन्नुभयो विराटनगर आएपछि भनेर, त्यो मुमेन्ट चाहिँ कतिको याद आयो हात हालिसकेपछि?
अब आफ्नो नर्मल ह्यान्ड जस्तो त हुँदैन होइन, किनकि त्यसले त आफ्नो हातले त मजाले जे पनि गर्न सकिहालिन्छ, यसले चाहिँ प्र्याक्टिस गर्नुपर्छ होइन।
हुँदैन। हजुर,
फेरि प्र्याक्टिस जेको लागि पनि प्र्याक्टिस चाहिन्छ। खुट्टाले पनि त म केही गर्न सक्दिनँ थिएँ फर्स्ट फर्स्टमा, पछि पछि त हो सिकेको। त्यही भएर यसले अझै प्र्याक्टिस गर्नु छ र अब हुन्छ होला पहिलाको जस्तै लाइफ त फेरि त्यस्तो पुरै नभए पनि अलिअलि त हुन्छ जस्तो लाग्छ।
एकदम फर्किन्छ। ओके, हामी पनि यही चाहन्छौँ तपाईँको पहिलाको जस्तै लाइफ फर्कियोस् होइन। हजुरले अघि हातको थोरै कुरा पनि गर्नुभएको थियो, जस्तो कि फिङ्गरवाला हुन्छ होला सोच्नु भएको थियो हजुरले होइन, तर त्यस्तो भएन नि भन्नुभएको थियो, त्यो चाहिँ किन भएन भनेर सोध्नुभयो तपाईँले?
मैले सोधेको थिएँ, मैले अघि पनि भनेँ होइन, किनकि उहाँको हस्पिटलमा टप टप डक्टरहरू बसेर मिटिङ गर्दाखेरि चाहिँ मेरो त्यो जुन मसँग यहाँ सबै हातको कटाइहरू, मेरो त फोटोहरू भाग काटेको भागहरूको चाहिँ फोटो माग्नु भएको थियो।
हजुर हजुर
अनि मैले दिएँ होइन, पठाइदिएको थिएँ। अनि त्यसपछि डक्टरहरूले सबैजना एकै ठाउँमा बसेर अनि उसलाई कस्तो खालको हात हुन्छ भन्दाखेरि चाहिँ यो अप्सन आयो होइन। अनि उसलाई ब्याट्री यसमा अनि ब्याट्री चार्ज गर्नु पर्यो, हातलाई चार्ज गर्नु परेन। अनि त्यसपछि सर्भिसिङ गरिराख्नु परेन, अनि त्यस्तो धेरै बिग्रिने डर पनि भएन, लाइफ टाइमको लागि भयो होइन।
हजुर हजुर
अनि यो पेजहरू छ यसमा अलिअलि होइन, अनि यहाँ यो तारहरू छ, अनि त्यसपछि यो लब्बर छ, अनि यो सबै एक सेट सामान दिनुभएको छ होइन, एउटा बक्सै छ।
हजुर हजुर
अनि केही गरी बिग्रियो भने आफै बनाउन पनि सकिन्छ, या त्यो साइकल बनाउने मान्छेहरू हुन्छ नि, पेजहरू कस्छन् नि त उनीहरूले, तिनीहरूले पनि बनाउन सक्छन्। अनि दादाले चाहिँ उताबाट कन्ट्याक्ट गरिदिन्छु म, अनि त्यसपछि केही बिग्रियो या केही भयो भने चाहिँ उता गएर अनि बनाउन पनि सकिन्छ भनेर भन्नुभएको छ। अनि अब चाहिँ दिजूले उताबाट यता प्रडक्ट ल्याउन खोज्दै हुनुहुन्छ होइन, यता हस्पिटलहरूले मान्यो भने चाहिँ उताबाट डक्टरको टिमले चाहिँ मानिसक्नु भएको छ, तर यता चाहिँ कोसिस गर्दै हुनुहुन्छ ल्याउनलाई।
हजुर। जस्तो कि तपाईँको यो दुईवटै हातले चाहिँ कति कति केजीसम्म वेट उचाल्न सक्नुहुन्छ त तपाईँले?
त्यो चाहिँ थाहा भएन।
हजुर, अहिलेसम्म केही उचाल्नु भएको छ त्यस्तो अलि हल्का हल्का?
हल्का हल्का त छैन, मैले वहीँ प्र्याक्टिस गर्दाखेरि कुर्सी चाहिँ उचालेँ त्यति।
हजुर, कुर्सी चाहिँ उचाल्नु भएको। ओके, अनि जस्तो कि अहिले चाहिँ हात हाल्नु भएको छ, एक्साइटेड पनि धेरै नै हुनुहुन्छ होइन, फ्यामिलीबाट चाहिँ कस्तो खालको कुराहरू आइरहेको छ? मम्मी ड्याडीले के भन्नुभयो? तपाईँले भन्नुभएको थियो मेरो मम्मी पनि सँगै जानुभएको थियो भनेर, के भयो त्यतिखेर चाहिँ?
सबै मम्मीहरू त सबैजना खुसी नै हुनुहुन्छ होइन, फ्यामिलीमा पनि सबैजना खुसी नै हुनुहुन्छ। मम्मीसँग, मम्मी त उतै हुनुहुन्थ्यो, मम्मी त देखिहाल्नुभयो मजाले नै खुसी हुनुहुन्छ।
ओके, जस्तो कि तपाईँ चाहिँ आज धेरै खुसी पनि हुनुहुन्छ, यही खुसीको माहौलमा चाहिँ हामी तपाईँको गीत पनि सुन्छौँ, सकिन्छ?
के गाउने हो र? कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। Thank you.
यति मिठो भोइस छ होइन।
छैन मिठो भोइस।
ओके, पहिला पहिला पनि गाउनुहुन्थ्यो नि त तपाईँले। ओके, जस्तो कि अहिले हातकै प्रसङ्ग छ होइन, हातकै कुरालाई फेरि पनि जोडौँ। अहिले त सबै आफैले गरि नसक्नुहुन्छ, यो आफ्नै भनौँ न बिहानदेखि बेलुकासम्म जति पनि काम गर्नुहुन्छ त्यो काम चाहिँ आफैले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न अहिले?
अहिले त मैले त्यस्तो केही पनि प्र्याक्टिस गरिसकेको छैन होइन, किनकि भर्खरै लगाएको हो, अनि बिस्तारै सिक्दैछु।
हजुर, डक्टरले चाहिँ के भन्नुभएको छ? यो दिनमा दिनभरि नै लगाइराख्ने भन्नुभएको छ कि दिनमा 1-2 घन्टा लगाएर प्र्याक्टिस गर्ने के भन्नुभएको छ?
डक्टरले त होइन प्र्याक्टिस गर्नु भन्नुभएको छ, अब यसरी लगाएर भन्नुभएको चाहिँ छैन होइन।
हजुर
तिमीलाई जतिखेर लाउन मन लाग्छ, आफूले चाहिँ जतिखेर लाउन मन लाग्छ लगायो अनि आफ्नो काम गर्यो, अनि अब आफूले लाउन मन छैन भने फुकालेर राख, लगाइराख्न मन छ भने लाएर बसिराख्दा नि हुन्छ भन्नुभएको छ।
हजुर, जस्तो कि हात हाल्ने बेलामा त मम्मी पनि तपाईँसँगै हुनुहुन्थ्यो होइन, मम्मीले पनि तपाईँलाई धेरै नै हेल्प गर्नुभयो होला, दिदी पनि त्यतै नै हुनुहुन्थ्यो होइन, के भयो त त्यो हात हाल्ने बेलामा चाहिँ प्रोसेस कतिको लाग्यो, के लाग्यो टाइम?
भन्नाले त्यस्तो धेरै टाइम त होइन, किनकि सबैजना त्यहीँ हुनुहुन्थ्यो होइन। अनि यो चेक मात्रै गर्ने ओर्ने नै थियो कि डक्टरले त्यही के भन्छ आफूले कतिखेर आफूलाई जतिखेर लगायो त्यतिखेर फुकालेर राख्न मिल्छ नि त, लगाइराख्नु भन्नुभएको छ।
हजुर, ओके। तपाईँले अघि साथीभाइको पनि प्रसङ्ग अलिकति जोड्नु भएको थियो, विराटनगर गएपछि म रमाइलो गर्छु भनेर पनि भन्नुभएको थियो, कहाँ कहाँ घुम्न जाने प्लानिङ बनाउनु भएको छ विराटनगर गएपछि?
त्यो त मलाई थाहा छैन, मलाई चाहिँ दिदीले फोन गरेर चाहिँ भन्नुभएको थियो, तँ आएपछि सबैजना जाने भनेका छन् भनेर चाहिँ भन्नुभएको थियो। त्यस्तो त पुरै चाहिँ थाहा भएन मलाई पनि।
ओके, जस्तो कि तपाईँले अघि अफमा पनि हामीलाई भन्नुभएको थियो कि अब मैले यसरी हात हालेर आइसकेँ, म जस्तै कोही मान्छे हुनुहुन्छ त्यस्तोलाई नि मोटिभेसन दिने टाइपको नि म केही गर्छु भनेर पनि भन्नुभएको थियो, त्यसको लागि चाहिँ कसरी सोच बनाउँदै हुनुहुन्छ?
त्यसको लागि चाहिँ नि होइन, अब दिजूले उताबाट म प्रडक्ट यता ल्याउँछु भन्नुभएको छ, त्यसको लागि अब त्यसैको लागि दिदी दौडिराख्नु भएको छ होइन। अब यता हस्पिटलले मानिसक्नुभयो भने चाहिँ यता मान्नुभयो भने दिदीले यता लिएर आउनुहुन्छ होइन। अनि म जस्तो धेरैजना हुनुहुन्छ, म फोन म्यासेजहरू पनि आएको थियो होइन। अनि त्यही भएर अब उता चाहिँ अब सबैजनालाई उता त लान सकिँदैन होइन, भिसा लागेर उनीहरूले आफै, हामीले पनि भिसा त आफै लाएर गएको हो होइन, आफै लाएर गएको भनेर आफूले लाउँदा चाहिँ भएन। त्यसपछि दिदीले उताबाट कोसिस गर्नुभयो होइन।
हजुर
अनि उनीहरूले चाहिँ भिसा लगाएर आउन सक्यो भने चाहिँ म यहीँ पनि गर्न सक्छु, हेल्प गर्न सक्छु, नत्र भने अब त सबैजना त म जस्तो लक्की हुँदैनन् नि त होइन। अनि त्यही भएर दिदीले यतै लिएर आउँछु सामान भन्नुभएको छ र अनि यतैबाट सबैजनाले यतै हेल्प गर्ने भन्नुभएको छ। फेरि सबैजनालाई फ्री पनि गर्न सक्नुहुन्न, आफ्नै खर्चहरू पनि लाग्छ। अनि त्यही भएर जुन डक्टरहरू सबैजनाले त्यही भन्नुभएको छ, डक्टरले दिदीले होइन, दिदीले त हात लगाइदिनु भयो होइन, त्यो सपना पुरा गरिदिनु भयो दिजूले। तर अब यसमा चाहिँ आफूले नै आफूले सब थोक आफूले गरेर अनि अब त्यही भयो आफूले गरेर अनि अरूलाई चाहिँ मोटिभेट गर्ने, यसरी सिक्नुपर्छ, यसरी गर्ने, यो हातले चाहिँ यो काम गर्छु त्यो काम गर्छु यसरी गर्ने भनेर मैले त्यसरी गर्नु भनेर भन्नुभएको छ। अनि डक्टरहरूले पनि उसले चाहिँ अब उता गएर सिकेर अनि मलाई पनि हामीलाई पनि उसले भिडियो पठाउँछ होला उसले गरेको कामहरू, किनकि जुन काम अरूले 7 महिना 8 महिनामा लगाएर गर्ने काम मैले 1 महिनाभित्रमा मैले आफ्नो कामहरू गर्न सकेँ, डक्टरले सिकाए जति मैले गरेँ, त्यो हुनाले चाहिँ उसले चाहिँ गर्न सक्छ, ऊ स्ट्रङ रहेछ भनेर भन्नुभयो। अनि त्यसरी नै अब अरू यता ल्याउनु भयो भने चाहिँ त्यसरी नै गर्ने, त्यतैतिर लाग्ने भनौँ न।
हजुर हजुर। दिदीले चाहिँ अहिले के भन्नुहुन्छ पछिल्लो समय?
दिजूलाई चाहिँ अलिकति डर लागिरहेको छ, किनकि उताबाट नआइकन चाहिँ यस्तो हात खोल्ने उयो गर्ने नगरिराख, बिग्रिन सक्छ, किनकि फेरि आउन जान सकिँदैन, अलिक ध्यान देऊ अनि आफ्नो ख्याल राख भनेर भन्नुभएको छ।
ओके, यो सबै खर्च चाहिँ दिदीले नै गर्नुभएको छ, दिदीलाई चाहिँ तपाईँले कुन शब्दले चाहिँ thank you भन्न सक्नुहुन्छ?
दिजूले होइन, दिजूले चाहिँ अब सुरुमा आर्थिक सहयोगको लागि नै अपिल गर्नुभएको थियो, अनि त्यो चाहिँ हुन सकेन। त्यही भएर दिजूले चाहिँ योबाट होइन बरु अरू केही गर्छु भनेर हाततिर चाहिँ लाग्नुभयो होइन।
हजुर
अनि सबै हस्पिटलमा बुझ्दै बुझ्दै गएर लास्टमा चाहिँ उहाँ मेडिस्टार हस्पिटलले चाहिँ हात डोनेट दिने भयो होइन, हात चाहिँ फ्रीमा भयो। अनि जाने आउने खर्च चाहिँ आफ्नै, अनि त्यसपछि हस्पिटलको कस्टहरू चाहिँ सबै त्यो जुन सहयोग आएको थियो होइन त्यसबाट भयो। अनि दिजूले त अब हात फ्री गराइदिइहाल्नु भयो होइन। अनि उता बस्ने दिजू अब अमेरिका जस्तो ठाउँमा होइन दिजूले आफ्नै घरमा राख्नुभयो, 40 दिन ख्याल राख्नुभयो, अनि सबै दिजूले गर्नुभयो।
हजुर
एकदमै दिजूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिजू नभइदिएको भए आउन थिएँ। अनि मिडियाकर्मीहरू फर्स्टमा त मिडियाकर्मीहरू नै नभएको भए त म यहाँ आउँदै हुन्न थिएँ नि होइन, मलाई दिजूले नै भेट्दै भेट्नुहुन्न थियो।
हजुर हजुर
त्यही भएर सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु। अनि दिजूलाई एकदमै धेरै मिस गरेको छु। अनि प्रेमा मम्मीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँदेखि लानुभयो ल्याउनु भयो। मम्मी त भर्खर आउनुभएको थियो, फेरि मलाई लिएर फेरि जानुभयो, एक महिना नहुँदै लिएर गइहाल्नुभयो होइन।
हजुर।
त्यही भएर सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, नेपालमा चाहिँ स्वागत गर्न को को आउनु भएको थियो तपाईँलाई?
सबैजना आउनुभएको थियो अनि मिडियाहरू पनि आउनुभएको थियो।
हजुर, घरबाट चाहिँ को को आउनु भएको थियो?
घरबाट त मैले 6:30 बजे आउनु है भनेको थिएँ, यता त 10:30 बजी सुन्नुभएछ, कोही पनि हुनुहुन्न थियो।
हजुर, ओके, भनेपछि मिडियाकर्मीहरूले यहाँलाई धेरै नै साथ दिनुभएको थियो।
उहाँहरूले चाहिँ एकदमै धेरै साथ दिनुभयो, यहाँसम्म ट्याक्सीसम्म नै साथ दिनुभयो।
ओके, हात हाल्नु भएको छ, धेरै खुसी पनि हुनुभएको छ। यस्तै खुसी हामी पछि पछि पनि देख्न पाऊँ होइन। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो दर्शकलाई, दिदीलाई विशेष गरी?
सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। फर्स्टमा चाहिँ मिडियाकर्मीहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तो त जाडो महिनामा घाममा तात्तिँदै सबै मेरो दुःखको पीडाहरू सबै मार्फत पुऱ्याइदिनु भएर अनि आज यहाँसम्म पुगेको छु, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि विभिन्न देशमा बसेर नेपालमा होस् या बाहिर बसेर उहाँहरूले मलाई धेरै सहयोग गर्नुभयो होइन। जति सक्नुहुन्छ उहाँहरूले नानीको हात लाग्छ भनेपछि उहाँहरू सबैजनाले एकदमै धेरै सहयोग गर्नुभयो। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मनोज श्रेष्ठ दादाद्वारा नै मैले रिमा दिजूलाई भेट्न पाएँ होइन। त्यही भएर मनोज श्रेष्ठ दादालाई पनि धन्यवादै दिन चाहन्छु। अनि दिदीलाई त धन्यवादले मात्र त पुग्दै पुग्दैन होइन। त्यही भएर दिदीले जुन हात लगाइदिनु भएर जुन मबाट आश राख्नुभएको छ त्यो आश म दिदीको आश मार्दिनँ, पुरा गर्नेछु। र दिदीलाई एकदमै धेरै मिस गर्छु र एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। एउटा भगवान् जस्तो भएर मेरो दुईवटा हात राखिदिनु भयो होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रेमा मम्मीलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाले एकमुष्ट एकदम धन्यवाद दिन चाहन्छु।